हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको एक्सर्साइज 6.3 को क्वेसन नम्बर 11मा छौँ। क्वेसन नम्बर 11मा चाहिँ के छ भने, in a municipality the water tank is construct in the ward for supplying the water to the villager as shown in the figure. The wall of the tank are rectangular, रेक्टेङ्गुलरमा रहेछ यो। The inner diagonal AC of the floor ABCD, एउटा इनर हाम्रो रेक्टेङ्गलमा रहेछ यो, जसको चाहिँ हामीलाई लेन्थ 10 मिटर डायगोनल दिएको छ। डायगोनल एसी हामीलाई 10 दिएको छ। पर्पेन्डिकुलर लेन्थ डिएम र बिएम चाहिँ हाम्रो अपोजिटमा चाहिँ एसिआर 7 र दिएको छ। डायगोनलहरू चाहिँ डायगोनल चाहिँ हामीलाई 6 र 7 दिएको छ respectively, and the tank is height चाहिँ 5 मिटरको हाइटमा छ हैन। हामीलाई यसको पुरै डायगोनल दियो एउटा, अनि अर्को भनेको यसको लेन्थ दियो हामीलाई। What is the area of the floor of the tank? अब एरिया फ्लोर हाम्रो एसी 10 दियो, पर्पेन्डिकुलर 90 दिएर पर्पेन्डिकुलर दिएको छ, डायगोनल दिएको छ। अब हामीले यसलाई चाहिँ के गर्न सक्यौँ भन्दाखेरि एरिया अफ क्वाड्रिलेटरल जस्तै हाम्रो 1/2 D bracket P1 plus P2 गर्दा पनि भयो, नभए एरिया अफ दुईवटा ट्राइङ्गल, यो ट्राइङ्गल र यो ट्राइङ्गल जोड्दा पनि भयो। Area of floor of tank भनेको यो मुनिको भनेपछि एरिया अफ एसिडी, यो एसिडी भयो, जसको यो हामीलाई डिएम चाहिँ दिएको छ, डिएम दिइहाल्यो, नत्र हामीले CM AC into DM। अनि अर्को भनेको यो तलको एरिया अफ बेस इन्टु हाइटमा चाहिँ बेस हाम्रो एसी भयो अनि इन्टु बिएन भनेपछि 1/2 एसी कमन आयो, डिएम प्लस बिएन छ, 1/2 एसी भनेको 10 भइहाल्यो, डिएम भनेको हामीसँग 6 प्लस 7 गर्दाखेरि आउने भइहाल्यो है त। नभए हामीले अहिले क्वाड्रिलेटरको जस्तो 1/2 D P1 plus P2 गर्दा पनि भइहाल्यो। 5 7 र 6 13, 13 5 जा 65 meter square. What is the capacity of tank भनेको छ। क्यापासिटी भनेको हाम्रो भोल्युम निकाल्छौँ हामी। एरिया अफ बेस 65 आइहाल्यो, हाइट 5 छ, भोल्युम भनेको area base into height, 65 into 5 भनेको 325 meter cube, meter cube दिएको छ। अब लिटरमा चेन्ज गर्दाखेरि 1 मिटर क्युब भनेको 1000 liter, 325 meter cube भनेको 325 into 1000 भनेको 3,25,000 लिटर चाहिँ क्यापासिटी रहेछ भन्ने हुन्छ यसको। अब सीमा how much amount will be collected by full water tank of 50 per 10,000 liter भने चाहिँ हामीलाई 10,000को चाहिँ 50 रुपियाँ भनेको छ। भनेपछि 10,000 लिटरको 50, 1 लिटरको 50 बाई 10,000। अनि हामीसँग कति छ भन्दाखेरि 3,25,000 लिटर छ। भनेपछि 50 बाई 10,000 इन्टु 3,25,000 गर्दाखेरि हाम्रो 1,625 रुपियाँ चाहिँ आउने भयो। भनेपछि 1,625 भयो। त्यसै गरी डीमा if the villager consume 25,000 liter of water per day, भिलेजले consume चाहिँ कति गर्दछ भने 25,000 लिटर पर डे एक दिनको होइन। So in how many days would the water of full tank be sufficient? चाहिँ फुल ट्याङ्क भनेको त हाम्रो 3,25,000 लिटर हो नि त। यो चाहिँ कति दिनसम्म पुग्छ भनेको छ। भनेपछि 25,000 लिटर एक दिनलाई भने चाहिँ एक लिटरले 1 बाई 25,000 डेजमा भयो। 3,25,000 डेज चाहिँ 1 बाई 25,000 डिभाइड 3,25,000 गर्दाखेरि 13 दिनलाई पुग्ने रहेछ। युनिटरी मेथडबाट गर्दा पनि हुन्छ। यसरी हामीले कम्बाइन्ड सोलिड सक्यौँ। हामी नेक्स्ट पार्टमा अर्को एक्सर्साइज गर्छौँ। हस्, thank you.